फाइनली हामी चाहिँ भित्र आइसकेका छौँ। होस् होस्, जबरजस्ती नगरौँ। यहाँ चाहिँ तेल ल्याउनु बिर्सेर चाउचाउको घिउ हाल्ने काम भइरहेछ। केटाहरूले आइडिया चाहिँ लाउँछन् जे होस्। Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी हाइकिङ जाँदैछौँ कलेजको साथीहरू मिलेर। अनि आजको हाम्रो हाइकिङ प्लेस चाहिँ हाम्रो के भन्छ, कोन्जोसमको त्रिमूर्ति भन्ने ठाउँ छ। त्यो चाहिँ त्यहाँ चाहिँ बुद्धको तिनवटा मूर्ति छ गाइज। बुद्धको हो कि के हो त्यो मलाई राम्रोसँग थाहा छैन, म वहीँ गएर पत्ता लगाउला त्यो के को मूर्ति हो भनेर। अब हामी चाहिँ आज 5जना जान लागेका छौँ। हाम्रो इनिसियलले चाहिँ हामी 20-25 जना जाने प्लान थियो कलेजको साथीहरू सबै मिलेर। अनि सबैको खै के के प्रब्लम, के के प्रब्लम, कसैको छुट्टी नमिल्ने, कसैको आन्टी बिरामी, कसैको अङ्कल बिरामी भएर लास्टमा हामी 5जना मात्रै बाँकी रह्यौँ। यो रोड चाहिँ हाम्रो गोटीखेल जाने हाइवे हो। त्यही भएर यो चाहिँ पहिल्यै 10 वर्ष जति अगाडि नै पिच भइसकेको रोड हो। अनि अहिले चाहिँ पिच सकिसक्यो लगभग, त्यो अवशेषहरू मात्रै बाँकी छ ठाउँ ठाउँमा अलिअलि। यहाँतिर हल्का पिच छ, अनि यस्तो घच्याक्क हुन्छ, अनि फेरि हल्का पिच छ, अनि फेरि यहाँ यसरी घच्याक्क हुन्छ होइन। यस्तै चल्छ यहाँ चाहिँ। जाने होइन? ए, ल ल, अघि लाग नि त।
हाइकिङ चाहिँ यहाँदेखि स्टार्ट हुनुपर्ने हो, तर साथीहरूले चाहिँ उता चौघरेपट्टिबाट नजिक पर्छ भनेर उताबाट लैजाने कुरा गरे।
गुप्तेश्वर गुफा भनेर कालेश्वर लान आँटे क्या गाइड। गाइडहरूले त धेरै पर पुऱ्याइसक्यो त। ओहो, रमाइलो रहेछ ठाउँ चाहिँ यता। जे होस्, यो ठाउँको नाम चाहिँ के हो? भारदेव नै हो कि के हो? चौघरे हो कि भारदेव हो कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ। यहाँबाट चौघरे सुरु हुन्छ होइन। केटाहरूले धुलो उडाएर मलाई खप्न नदिनु भयो। उसै त म रुगा लगाएको मान्छे। कताबाट हो बाटो? अब आइपुग्न आँट्यो हो? स्पिड ब्रेकर हालेर चाहिँ यस्तो बाटोमा पनि अफ रोडमा स्पिड ब्रेकर मैले फर्स्ट टाइम देखाएँ। चौघरे ओपी। बाइक यहीँ राख्ने हो?
सायद साजनले कुदिन्छ नि आउँदैन।
पर्ला।
यहाँ चाहिँ हामीले एकछिन बसेर चिया सिया खायौँ। अनि अब यहाँबाट चाहिँ हिँडेर जाने प्लान थियो हाम्रो, तर 5जना मात्रै बोरिङ हुन्छ भनेर हामी चाहिँ माथिसम्मै बाइकमै जाने निर्णय गऱ्यौँ।
हामी चाहिँ अहिले 5जना जम्मा भएर निस्किसक्यौँ। आशिष, सरोज, सुदीप, साजन अनि म। अब चाहिँ हामी यहाँबाट सिधै माथि कोन्जोसमको त्रिमूर्तिमै पुग्छौँ। ए, यता रहेछ बाटो, केटो गलत गएछ। त्यसरी गलत बाटो हिँड्ने होइन नि। ओइ ओइ बासला, यहाँ त तनावै भयो नि, ब्रेक अगाडिको मात्रै लाग्यो। म त घिस्रेर तलतिर पुगेँ यार। अब म अघि लागिसकेको छु गाइज। बाटो त रमाइलो रहेछ त, यस्तो बाटोमा दौडाउनुको चाहिँ मजै बेग्लै क्या फेरि। यो बाटो चाहिँ हामीले खासमा हाइकिङ गर्नुपर्ने थियो, अनि हामी 5जना मात्रै बोरिङ हुनसक्छ भनेर हामी चाहिँ बाइकमै आउनु लाग्यो। गलत बाटो त होइन नि म, अन्त अर्को बाटै छैन। सुदीप रहेछ, सुदीप राइडर। ढुङ्गा त कस्ता कस्ता ढुङ्गा रहेछ नि यार, फर्किँदा चाहिँ तनाव हुन्छ। ओहो, हामी हाइकिङ गर्न आएको मान्छे राइडिङ गर्ने भयो। ओ सुदीप, ए यो हाइकिङ हो यो। कस्तो रोड हो यो? डबल रोड त गाह्रो पो छ त यार यहाँ त। पर्ख्यौँ न, केटाहरू आयो कि आएन नै थाहा भएन। तान्या छ नि, तान्छ। ए तान्ने रहेछ ल, जाम जाम। ओहो यार, सिनेरी चाहिँ बब्बाल रहेछ गाइस, यहाँबाट सिनेरी चाहिँ बबालै देखिने रहेछ ल। सट्ट घाम लगाइरहेछ होइन, चिसो मौसम, तातो घाम, यस्तोमा राइड जानुको मजै बेग्लै। ओहो, अनएक्सपेक्टेड छ त मोडहरू त।
This is called off road guys. चौघरीमा सपिङ सपिङ गरेर आएको छौँ। उहाँ माथि गएर ट्याक्क लाएर क्याम्प फायर हालेर अनि मासु सासु पनि ल्याएको छ गाइज। मोज गर्नुपर्छ आज। यहाँ ताउ बनाउने ढुङ्गा रहेछ। यो ढुङ्गाहरूबाट चाहिँ ताउ बनाउँछन्। पहिला पहिलाको मान्छेहरूले चाहिँ यस्तो ढुङ्गामा रोटी पकाएर खान्थे गाइज। मैले पनि खाएको छ, हाम्रो गाउँतिर अझै पनि त्यसकै जमाना छ। मकैको रोटी चाहिँ यो ढुङ्गाको ताउमा एकदम मिठो हुन्छ क्या। मकैको पनि रोटी हुन्छ र भन्नेहरू नि होला नि। मकैको रोटी हुन्छ, बाक्लो बाक्लो खालको रोटी हुन्छ, बब्बाल हुन्छ, दुधसँग खाँदा त यस्तो मिठो हुने। अब त हामी के डाँडाको टपतिर नि आइपुगिसक्यो जस्तो लाग्यो। बाटो त बबालै रहेछ नि। अफरोड भने चाहिँ यो हो कि। ओए ओए राइडर केटो। अब चाहिँ हामी फाइनली आइपुग्न नि आँट्यौँ अरे। यहाँ साजन सुदीपहरू चाहिँ यहाँ आइरहेको मान्छे हो। म चाहिँ यो बाटोबाट अहिलेसम्म हिँडेको थिएन। अन्त सुदीप पनि यो बाटो हिँडेको थिएन अरे। साजन र आशिषहरू चाहिँ हिँडेको थियो यो बाटो। ओहो यहीँ पो हो, वा हान्दै हो।
हामी के कम हेलिकप्टर राख्नु सँगै जाउँ क्या?
ए हो त है, त्यता लैजाउ न यार, डाँडामा राख्नुको मजै बेग्लै। ए हेलिप्याडमा लगेर राख्ने हो गाइज। वाह, यो पारीको यो डाँडो चाहिँ फुलचोकीको डाँडो हो। आज कस्तो बवाल निलो आकाश देखियो, तर हिजो त हिउँ पर्ला जस्तो गरेको थियो। हामी चाहिँ फाइनल्ली आइपुगिसकेका छौँ। यही हो हाम्रो त्रिमूर्ति। यो चाहिँ जाम भएर छ, यो चाहिँ फेरि एकदम कन्डिसनमा छ। यो ठिक ठिकै, यो पनि ए यो रहेछ राम्रो कन्डिसन, यसलाई भयो त। नाइस। हामी चाहिँ एकछिन घुम्यौँ, अब यहाँबाट तल गुप्तेश्वर गुफामा जाने कुरा गरे केटाहरूले, अब त्यहाँ पनि जानु पऱ्यो। यो हो नि त केटाहरू भएपछि यो स्पिडमा काम हुन्छ क्या। ल हामी चाहिँ फाइनल्ली यो गुप्तेश्वर महादेव आइपुगिसक्यौँ। गुफाभित्र को नछिर्ने भने अरे होइन, किन डर लाग्यो?
जुत्ता फुकालेर गएको थियो यार मान्छेहरू त यहाँ त्यो बेलामा।
ब्याग स्याग खोलेर जाने हो?
पर्दैन, गुफामा जुत्ता फुकाल्नै पर्दैन।
जाउँ सबै भित्रैसम्म पुग्छ?
पुग्छ, अलि तलसम्म पुग्छ।
ज्याकेट स्याकेट खोलेर जानु पर्ला। मेरो आइफोन कता गयो यार?
यो त माइफोन हो त। केटाहरूले आँट गरिसकेका छन्, सबले फ्ल्यास लाइट बालेर उज्यालो बनायो केटा हो।
यहाँ त इमर्जेन्सी आएछ है। ए यहाँ त टर्चै बोलाएको छैन क्या आज। टर्च भनेर वाइफाई बालेर हिँड्ने नि।
फाइनली हामी चाहिँ भित्र आइसकेका छौँ। ओहो बवाल रहेछ त, होल्डर पनि रहेछ, बत्ती पनि हाल्नु पऱ्यो कि गाइज।
तलैसम्म चाहिँ जान्छ, छिर्न चाहिँ छिर्दैन होला है।
होल्डर थियो होला, मान्छेले चिम्बेर गइदियो होला कि।
आशिष त छिर्छ होला, म त छिर्दैन।
यहाँनिरबाट अड्किन्छ कि सरोजको पेट। तर छिर्छ होला यार मान्छेहरू।
छिर्छ होला, छिर्छ, आँटेर जाउँ न त, अड्क्यो भने तानो होला।
कसरी भयो त खोलेर कहाँ राख्ने यार?
आशिषले चाहिँ आँट गर्दैछ,
तर म अड्क्यो भने चाहिँ म त निस्किन्छ है।
तिमीलाई अङ्कुशी लगाएर तानो होला।
डोजर बोलाउनु पर्छ यार, घटाङ टाङ टाङ ब्रेकर हान्नुपर्छ।
आशिष, हामी नमरी बाँचे फेरि भेटौँला है।
ल ल, तिमी फेरि फर्किएर रमाइलो हेर्न।
के हो मेरो खुट्टै गएन।
समाइदिउँ, हेर्न नि पर्ने होला है।
समाइदियो त।
बाटो देखाउ बाटो।
यतापट्टि फर्क्यो भने चाहिँ पेट यसो सुप्प भित्र गर्नु मिल्थ्यो है।
यहाँ त कालो रहेछ, यहाँ तलैसम्म रहेछ सानो।
छिर्दैन छिर्दैन
आशिष छिर्दैन भए त नगर यार।
होस् होस्, जबरजस्ती नगरौँ।
हो।
ल यहाँबाट चाहिँ हामी फर्किसक्यौँ नि त।
के हो यार माथि त पुरै।
ओहो यो त चुन होइन, धरती मातालाई कुल्चिँदा पाप लाग्दैन नि, जहाँ कुल्चिँदा नि हुन्छ।
हो त।
यहाँतिर चाहिँ के टल्क्यायो
त्यही त मैले अघि त्यही भनेको।
यो चाहिँ के टल्क्यायो, खत्रै चिज टल्क्यायो। ओए क्यामेरामा झन् बढी टल्किँदो रहेछ।
करोड करोड
करोडको हिरा त होइन नि यो।
बालुवाको त्यो टल्किन्छ हो यो।
ए त्यो सिलिका,
सिलिका।
नाइस।
वाक्क टक्यो भने भगवान्ले आशीर्वाद दिएको।
मेरो अस्ति ठोकिया नि यहाँ।
ए, तिमीले आशीर्वाद पाइसक्यो।
मैले त खतरै आशीर्वाद पाएको नि। यहाँ पनि यस्तो दामी दामी आकृतिहरू छन्। बाहिर त क्या उज्यालो यार। हामी चाहिँ यहाँ एकछिन बस्यौँ, अब चाहिँ हामी फेरि हाम्रो उता पार्टीतिर लाग्नुपर्छ। अब चाहिँ हामी let's go guys. हामी चाहिँ क्याम्पिङको लागि ठाउँ खोज्दैछौँ, पुरै जङ्गलको बिचमा छौँ अहिले चाहिँ हामी। रोड त होइन होला है। एहे लोल भयो त। होइन, हामी आएको रोड यही हो। ल आएकै रोडमा आइपुगेछ त घुम्दै फिर्दै। कहाँ जाने? उ त्यहाँतिर एक ठाउँमा हेरौँ न। जङ्गल त पुरै फेसिनेटिङ रहेछ। ए ठाउँको ठाउँ लडिएला नि। मैले नि एउटा दाउरा बोकेँ, अर्को नि भेट्यो गाइज। दाउरा त कति कति के यो जङ्गलमा त। ऊ यहाँ पनि रहेछ, छुट्टै रहेछ। तिमी चाहिँ आज माथि पुग्दैनौ जस्तो। झन् माथि झन् बाक्लो जङ्गल यार। यहाँ रहेछ अलि खुल्ला ठाउँ, यसलाई सरसफाइ गर्नु पऱ्यो पहिला। ल केटाहरूले चाहिँ आगो पनि सल्काइसक्यो। हामीले चाहिँ यहाँको पत्करहरू यो सब सोरेर फालेको, यहाँ फेरि सल्केर जाला भनेर। ल यता हाम्रो सेफ हुनुहुन्छ उहाँ चाहिँ, उता फेरि व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्छ।
त्यसमा चाहिँ हुन्छ, न्यालो मात्रै लाग्यो।
हामीले चाहिँ हँसी नल्याएर ठुलो गल्ती गरेछौँ कि आज। यस्तो गरिन्छ भनेर त सोचेकै होइन। के हो केटाहरूले त
त्योभन्दा त घोट्नु सक्दैन, यतिहरू पुग्यो नि।
अब इन्जिनियरिङका स्टुडेन्टहरू भएको भए यहाँ पुरै यस्तो पाइडलवालै बनाउँथे होला। हामीलाई त्यस्तो अलि आउँदैन, म्यानेजमेन्टमा पऱ्यो। हामी जस्तो छ त्यस्तैलाई म्यानेज गर्छौँ होइन। तिम्रो वेट अलिक कम भयो। ओइ ओइ ऊ भने होइन, वेट नपुग्यो क्या आशिषको।
ट्राई गरेर हेरौँ न, मिल्छ कि मिल्दैन।
ल ह्यान्डओभर भइसकेको छ। ले तर त्यहाँ तातो पुग्यो होइन यार, यहाँ मेरो हातै राख्नु मिल्ने छ। तेल ल्याउनु बिर्सेर चाउचाउको घिउ हाल्ने काम भइरहेछ। केटाहरूले आइडिया चाहिँ लाउँछन् जे होस्। सबलाई त्यता ध्यान छ कि यो सानोलाई त सबले हेला गरिरहने, यता छ एउटा होइन। अहिले मिठो चाहिँ हुने चाहिँ त्यही हो, पाक्छ चाहिँ त्यो नै होइन। यो खासै पाक्न नि गाह्रो छ, यो पुरै टाँसिया। धुवा जति मपट्टि आइरहेको कि यो
होइन, माटो।
त्यो खुलासा नगरौँ न भिडियोमा।
सेतै सेतो।
खरानी लाएर केही हुँदैन।
पेटको किरा बसेको
पहिला मान्छेले औषधिको रूपमा खान्थे खरानी। त्यो तिमीलाई त्यति भए पनि हो।
यति भए पुग्ने।
ल्याउ त एकचोटि। छैन त दामी, यो चाहिँ पाकिसकेको छ कि यस्तो दामी। फोकस गर्न, ऊ त आशिषलाई पो फोकस गर्छ त। यहाँ हेर भाइ, बल्ल पनि रात पर्न आँटिसक्यो, मासु पाकेन यार।
यति मासु पोल्न पार्दैन। सब मिलेर पुग्यो।
यो त पाक्यो होला जस्तो लाग्छ मलाई त।
पाके झिक्दै आउँछु।
सरोजले पाक्यो भने त आधा घन्टा भइसक्यो। जे होला होला, मैले त टेस्टै गरेको छैन त फेरि।
जे होला।
गाइज यो चाहिँ मेरो हातमा परिसकेको छ।
सुरु
मजेदार भएर छ त। म घामपट्टि बस्छु यार, मासुभन्दा टाढा परेँ त म। आगो निमिसक्यो है हाम्रो, यो बाफ निस्क्यो अब पानी हाल्यो भएर। ल यो पनि हालौँ त त्यो प्लास्टिकमा, जङ्गललाई त फोहोर गर्नु भएन नि। हामी चाहिँ यहाँ पुरै अब सबै काम सिद्ध्याएर यहाँबाट निस्किसक्यौँ। केटाहरू चाहिँ उता अगाडि गइसक्यो, बाइक निकालिसक्यो। अब म पनि मेरो नि वार्मअप हुँदैछ। यो चिसो ठाउँमा दिउँसै पनि स्टार्ट गर्न गाह्रो हुँदो रहेछ कि। ल ल आउँदैछु आउँदैछु, let's go. केटाहरूले बोलाइसके। ए पन्जा लाउनु बिर्सेछ, ब्यागमा छ अब होस्। के भयो सर, के भित्र अड्क्यो क्या ढुङ्गो? ल ए भाइ बत्तीले बसेर छ त। ल ठिक छ।
चाहिँ अहिले दलचोकी आइपुग्यो। हामी चाहिँ अहिले गएको डाँडो त्यही हो। अनि अहिले चाहिँ हामी आशिषहरूलाई कुरिरहेको छौँ। उनीहरू चाहिँ त्यहाँ तल बाइक लडाएर धुलो टक्टक्याउँदैछन् रे। त्यो जङ्गल चाहिँ मलाई बवाल लाग्छ कि कस्तो आउँदै आएर भने जङ्गलै पुरै। यहाँ बाघहरू आउँदैन? आउँछ? के हो?
फारोले बाटै देखेन होइन, त्यही माथि धुलोको डङ्गुर रहेछ, त्यही चिप्लेर त्यही लड्यो होइन हुँदैन। मुनि पुग्यो मुनि।
हो र?
ऐसेलीको घर म तल ऊ माथि, दुवैको खुट्टा माथि टाउको तल। धुलोबाट देखेन, छेउपट्टि आएको धुलोको डङ्गुर।
हाम्रै धुलोले हो।
औ।
म त अनि बल्ल अगाडि लाग्यो, म त फरार भइरहेको थिएँ। अब यहाँबाट त धुलो छैन नि त, त्यही भएर रोकेँ अब मैले, नत्र म रोक्नेमा थिइनँ।
छैन, पुरा हाँसिरहेको हामी दुईजना। माथिबाट चारजना आएर भाइ के भएछ हामी तानिदिन्छौँ भन्न आइसक्यो।
बाइक चाहिँ माथि नै भएको?
बाइक माथि।
धन्न के मलाई बाइक चाहिँ तलतिर गयो भने त तनावै हुन्थ्यो त। फेरि पन्जा लानु भने त मरिन्छ यार जाडोले। यहाँबाट देखिने सिन चाहिँ बवाल छ क्या।
हामी चाहिँ दलचोकीबाट घरतिर लागिसक्यौँ। यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, धन्यवाद।